नेपालको बत्ती काट्ने मान्छेलाई चाहिँ मान्नै पर्छ क्या गाइज। किन भन्दाखेरि यस्तो क्या, अलिअलि पानी परिरहेको नि त यता, सिमसिम सिमसिम पानी परिरहेको है, देख्नु भयो होला है। यो अलिअलि पानी पर्दा पनि अनि थोरै हावा क्या, त्यो यति हावा, त्यो कपालको यो सिङको नि हल्लेन क्या, यो नहल्लिँदा नि होइन, यस्तो हुँदा पनि के हुन्छ भने बत्ती जान्छ क्या। दिनमा कतिचोटि जान्छ भने 20-30 चोटि भन्दा नि, 20 चोटि 30 चोटि भन्दा नि बढी जान्छ होला क्या नेपालमा बत्ती। अहिले केही हल्का हावा अनि हल्का पानी परे जस्तो भएको कि होइन, बत्ती काटिसक्यो क्या। यो नेपालको बत्ती काट्ने मान्छेलाई त मान्नै पर्छ भने दिनमा 20-30 चोटिभन्दा बढी बत्ती जान्छ। त्यो कुलमान घिसिङ हुँदाखेरि चाहिँ बरु अलिकति बत्ती चाहिँ जान्थेन होला सायद, अलिक जान्थेन भने मतलब यस्तो यस्तो बत्ती चाहिँ जान्थेन क्या। किन भन्दाखेरि अहिले त धेरै यार, दिनमा 50 चोटि त जान्छ होला हौ कोही ठाउँमा त।
बात तो सही है।
कोही ठाउँमा त बत्ती आएन होला गाउँतिर त कसम भने। 1 घन्टा आउँछ होला अनि फेरि जान्छ, ए दिउँसभरि जान्छ, अनि बेलुकाखेरि एकछिन आउँछ होला त्यो 6-7 बजेतिर, अनि फेरि जान्छ, त्यस्तो गर्छ होला क्या कुनै कुनै ठाउँमा चाहिँ। अनि हाम्रो यो धादिङ बजारमा चाहिँ अहिले बत्ती गइरहेको क्या, हल्का हावा चलिरहेको छ क्या, सिरिर हावा, त्यो कपालको रौँ पनि नहल्लिने हावा चलिरहेको क्या। त्यो गर्मी हुँदाखेरि त्यो शीतल क्या, हल्का शीतल शीतल हावा चलायो कि जस्तो भइरहेको क्या, यस्तै रुखको त्यो पात पनि हल्ले छैन क्या। अनि पानी नि हल्का अलिअलि सिमसिम सिमसिम परिरहेको, त्यति हुँदा नि बत्ती छैन, ल गयो। यो लोड सेडिङ चाहिँ, यो बत्ती काटेर चाहिँ उनीहरूले के पाउँछ खासमा? के यो बत्ती काटेर उनीहरूलाई रमाइलो लाग्छ कि क्या हो? घरमा बुढीसँग झगडा पर्छ होला अलिकति केही, अनि फेरि यति त्यो हुन्छ नि, यति केही झगडा पर्छ होला घरमा, अनि बत्ती काटिदिने, रिस पोख्ने क्या बत्तीलाई, बत्ती काट्ने मान्छेलाई त्यस्तो गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँहरूलाई के लाग्छ सो कमेन्ट गर्न नबिर्सनु होला। अनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नबिर्सनु होला। युट्युबको नाम राजन गुरुङ 94 छ, बायोमा लिङ्क छ, त्यहाँ लिङ्कमा गएर तपाईँहरूले क्लिक गरेर मेरो युट्युब च्यानलमा सिधै जान्छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। अनि बत्ती डेन्जर गइरहेको क्या, मैले डेली भ्लग हालेको थिएँ नि त, डेली भ्लग हालेको मेरो 1 महिना पुगिसक्यो, 1 महिना पुगिसक्यो। अनि त्यही भएर चाहिँ मैले अब एक दुई दिनको लागि चाहिँ आनन्दले बस्न खोजेको हो क्या। किन भन्दाखेरि कति यार भिडियो मात्रै बनाउनु होइन, कहिलेकाहीँ त अलिकति आनन्द नि भएर बस्नुपर्छ जस्तो लाग्यो। अनि हिजो मैले हालेन भिडियो, अनि आज नै हालेन, आज नै हाल्दिनँ होला सायद, खोइ थाहा छैन। आज त म यही हाल्न पनि सक्छु। अनि सो के कस्तो लाग्छ है, अनि तपाईँहरू चाहिँ त्यहाँ युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नबिर्सनु होला, अनि सेयर गरिदिनु होला सकेसम्म भिडियो चाहिँ है। अनि बत्ती चाहिँ कति जान्छ तिमीहरू बसेतिर, त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला है। अनि त्यही हो, लाइक कमेन्ट सेयर गर्नु होला। आजलाई चाहिँ यति नै। अनि अब भ्लग चाहिँ आउँछ होइन, भ्लग चाहिँ एक दुई दिन भने मतलब अब आज नै रेस्ट गर्छु, अनि भोलिबाट चाहिँ मेरो फेरि आउँछ, रेगुलर आउन सक्छ, आउँछ। अनि सो अनि मेरो गाउँतिर म गाउँ जानेछु, गाउँबाट चाहिँ अनि म घुम्न जानेछु, कता कता जान्छु त्यो तपाईँहरूले लेस हेर्दै गर्नु होला। अनि च्यानलमा गएर सब्सक्राइब गर्नु होला। अनि रमणीय रमणीय ठाउँ हुन्छ नि धादिङको बवाल बवाल ठाउँ चाहिँ म भिडियोमा क्याचअप गर्छु, सकेसम्म चाहिँ भ्लगमा म उतार्न सक्छु कि जस्तो चाहिँ लाग्छ मलाई। अनि सो हेर्न नबिर्सनु होला, युट्युब च्यानलमा गएर चाहिँ एकचोटि चेक हानिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। सो त्यही हो।